विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह छ। अहिले म लुइभिल केन्टकीमा आशा चर्चमा छु अनि मैले त मेरो मास्क यहाँ सँगै ल्याएको छु। यहाँ अमेरिकामा यहाँ धुलोको अनिकाल परेर यसको प्रयोग गर्न नै पाएन। नेपालमा चाहिँ बिहान यसरी लगाइन्थ्यो अनि त्यसपछि कामतिर गयो, बेलुका फेरि यो चाहिँ सबै टालिन्थ्यो, धुनु पर्थ्यो है। तर यहाँ चाहिँ तपाईँहरूकोमा धुलोको अनिकाल है, नेपालमा चाहिँ धुलोको चाहिँ प्रशस्ति छ। तर जे होस्, हामी नेपालमा छौँ अनि तपाईँहरूले हामीलाई प्रार्थना गरिदिनु भयो, नेपालमा सेवा गर्नलाई सहायता गर्नुभयो अनि तपाईँहरूले उत्साह दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अनि तपाईँहरू आफै पनि मिलेर एकला अर्कालाई प्रेममा सेवा गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद है। अनि त्योभन्दा पनि ठुलो कुरो हाम्रो परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ। अनि तपाईँहरू अनलाइनमा हुनेहरूलाई पनि तपाईँ जहाँ हुनुहोस्, तपाईँको जीवनमा परमेश्वरको योजना छ। कतिचोटि जीवनमा गाह्रो भएको बेलामा जीवन सिद्धियो जस्तो लाग्छ, तर त्यो बेलामा पनि उत्साहित हुनुहोस्। अहिले भने छोटो परिवारको जानकारी। मेरो छोरी उतापट्टि यो स्कुल, उनीहरूको यो स्कुलको अगाडि छ, अनि त्यसपछि यतापट्टि छोरो, के अरे, अनि उनीहरूको के अरे त्यो स्कुल के अरे स्कुल चाहिँ कस्तो छ भने एकदम धेरै छ क्या विद्यार्थी, कोठा चाहिँ एकदम सानो, विद्यार्थी एकदम धेरै। अनि त्यसपछि छोरीको क्लासमा चाहिँ 52 जना छ। अनि अस्ति एक दिन चाहिँ निकले के भन्दा भने, बुवा तपाईँ आफ्नो छोराछोरीलाई जेलमा राख्न चाहनुहुन्छ भन्थे। के भनेको त्यस्तो, म किन आफ्नो छोराछोरीलाई जेलमा राख्ने भन्थे। भनेको के गर्ने, मेरो स्कुल त मलाई जेल जस्तै लाग्न थालेको छ आजकल भन्थ्यो। अब भने हामी पाठमा लाग्नेछौँ। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले मलाई त्यो आइफोन किनिदिनु भयो। अनि त्यसपछि त्यो आइफोन प्रयोग गरेर यो के अरे सेप्टेम्बरदेखि अहिलेसम्म मैले करिब करिब 24-25वटा अगुवापनको तालिम सम्बन्धी भिडियोहरू बनाएको छु अनि त्यो युट्युबमा राखेको छु। कतिले हेर्नुहुन्छ, उत्साहित बन्नुहुन्छ। अनि त्यति मात्र होइन, यसपालि मैले फर्किँदाखेरि मैले 5वटा आइफोन नेपालमा लगेर जाँदैछु। उताबाट मगाउनेले पनि आइफोन मात्र मगाउँछ, यताबाट पठाउनेले पनि आइफोन कसैले लगिदिनु पर्यो, पठाइदिन्छु पास्टर बा लगिदिनुहोस् है भनेर भन्नुहुन्छ। किन मान्छेहरूले मरिहत्ते गरेको यस्तो आइफोनको लागि? किनभने आइफोनले काम गर्छ। आइफोन एक किसिमको लोभ लाग्दछ। आइफोन भन्ने बित्तिकै तपाईँको कान नै ठाडो हुन्छ। चाइनामा एउटा केटाले चाहिँ आइफोन किन्नलाई आफ्नो किडनी बेचेका थिए। किन? किनभने मान्छे त्यो आइफोन बनाउने मान्छेहरूले सधैँ दिनरात मान्छेहरूको चाहना के छ, मान्छेहरूको आवश्यकता के छ, त्यो कुरोलाई ध्यान दिएर उनीहरूले आफ्नो सामान बनाएको बनाएको रात दिन त्यसको बारेमा कल्पना गर्छन्। अनि त्यो आइफोन चाहिँ मानिसहरूको लागि लोभलाग्दो बनाउँछ, हो कि होइन? त्यसैले आजको हाम्रो पाठको शीर्षक पनि के छ भने, मेरो मण्डलीलाई कसरी आइफोन जस्तै लोभलाग्दो बनाउने। भन्नुहोस् त, मेरो मण्डलीलाई कसरी आइफोन जस्तै लोभलाग्दो बनाउने? हामीले चाहिँ हाम्रो जीवनमा पनि मण्डलीलाई आइफोन जस्तै मानिसहरूको लागि लोभलाग्दो बनाउने जिम्मेवारी तपाईँ र मेरो हो। किन? किनभने प्रभु येशू ख्रीष्ट संसारमा हाम्रो बिचमा, हाम्रो लागि हाम्रो बिचमा एउटा मण्डली स्थापना गर्नलाई उहाँ क्रुसमा बलि हुनुभयो। जसले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ, ती मानिसहरूको समूहलाई हामी मण्डली भन्छौँ। प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिएका, प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता बनाएका मानिसहरूका समूहलाई हामी मण्डली भन्छौँ। मण्डली स्थापना गर्नलाई संसारको सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट आउनुभयो। हाम्रो लागि संसारमा सबैभन्दा महत्त्वपूर्ण एउटा जिम्मेवारी चाहिँ मण्डलीको सेवा गर्ने र मण्डलीलाई मानिसहरूको बिचमा लोभलाग्दो बनाउने काम हाम्रो हो। त्यसैले आज चाहिँ विशेष गरेर मण्डली बढ्नलाई बाधा गर्ने, मण्डली अगाडि बढ्नलाई रोक्ने चारवटा तत्त्वहरू छ। ती चारवटा कुरोहरूलाई हामी कसरी तोड्ने र हामी कसरी हाम्रो मण्डलीलाई हाम्रो समाजमा भएका मानिसहरूको बिचमा लोभलाग्दो बनाउने, त्यो विषयमा सिक्नेछौँ। अनि जब तपाईँले त्यो विषयमा चासो राख्नुहुन्छ, यो कुरोलाई मनमा राख्नुहुन्छ, तपाईँले त्यो अनुसारको जीवन बदल्नुहुन्छ, मानिसहरूले मण्डलीलाई हेरेपछि उनीहरू लोभ लागेर मण्डलीमा आउँछ। जब मानिसहरू मण्डलीमा आउँछ तब तपाईँको कारणले गर्दाखेरि कुनै मानिस स्वर्ग पुग्यो भने त्यो मानिसले स्वर्गमा भन्छ तपाईँलाई, धन्यवाद, तपाईँले मण्डली यस्तो लोभलाग्दो बनाइदिनु भयो, तपाईँको कारणले गर्दाखेरि म स्वर्गमा आउनु पाएँ। अनि त्यसको इनाम चाहिँ अनन्त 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 रहन्छ। प्रियहरू, तपाईँले जब मण्डलीलाई सेवा गर्नुहुन्छ, तपाईँले मण्डलीको हितको लागि, फाइदाको लागि, मण्डलीको लागि तपाईँले आफ्नो ज्यान दिएर लाग्नुहुन्छ, तब त्यसको इनाम अनन्त रहन्छ प्रियहरू। त्यसैले आज हामी अध्ययन गर्नेछौँ मण्डलीमा विशेष गरेर के के कुरोले मण्डली आइफोन जस्तै लोभलाग्दो हुन बाधा गर्छ। पहिलो कुरो, मण्डलीमा हामी विश्वासीहरू, तपाईँ र म काँचो भएर अपरिपक्व भएर बस्यो भने मण्डली आइफोन जस्तै लोभलाग्दो बन्दैन। दोस्रो कुरो, मण्डलीमा भएका हामी मानिसहरू सधैँ डरपोक भएर, डरछेरुवा भएर बस्यो भने अरू मानिसहरूलाई हे यी डरछेरुवाहरूको समूह कहाँ के जानु भनेर भन्छ। तेस्रो कुरो, तपाईँ र म तातो न चिसो भएर बस्यो, काम गर्न जाने हो जाने हो, चर्च जाने हो जाने हो भनेर बस्ने विश्वासी देख्यो भने अरू मान्छेलाई लोभ लाग्दैन। तर आइतबारको दिन भइसकेपछि मिटिङ नपार्नु है, मिटिङ नपार्नु, आइतबार त म चर्च जान्छु नि भन्यो भने तपाईँको साथीले के भन्छ? ए यो साथी त मरिगए पनि आइतबारको दिन त यो चर्च जान्छु मात्र भन्छ, के रहेछ यसलाई, पक्कै पनि यसलाई चाहिँ सरकारले तलब दिन्छ होला, म पनि हेरेर जानु पऱ्यो कसो रहेछ भनेर खोजी खोजी आउँछ। अनि त्यसपछि अर्को कुरो चाहिँ तपाईँ हामी आफ्नो कुरो मात्र हेरेर पोको परेर बसेर यहीँ गरेर बस्यो भने पनि मण्डली आइफोन जस्तो लोभलाग्दो बन्दैन। मण्डली मानिसहरूको बिचमा लोभलाग्दो बन्ने चारवटा कारणहरूमध्ये पहिलो कुरो तपाईँ र म काँचो भएर बस्यो भने, दोस्रो कुरो तपाईँ र म डरपोक भएर बस्यो भने, तेस्रो कुरो तपाईँ र म मन तातो भएर तातो न चिसो भएर बस्यो भने, चौथो कुरो तपाईँ र म आफ्नो मात्र कुरो गरेर पोको परेर बस्यो भने हामीहरू चाहिँ मण्डलीलाई मानिसहरूको बिचमा लोभलाग्दो आइफोन जस्तो लोभलाग्दो बनाउन सक्दैनौँ। त्यसैले अब आज चाहिँ हामीले हाम्रो मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउनु छ भने पहिलो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउन म आलो काँचो बस्नु हुँदैन, परिपक्व पाको बन्नुपर्छ। तपाईँ र म चाहिँ मण्डलीलाई लोभलाग्दो बनाउनु छ भने हामी परिपक्व पाको व्यक्तिहरू बन्नुपर्छ। कतिचोटि मैले चाहिँ मान्छेहरू उमेरले पुगिसक्यो 26, तर विश्वास गरेको के अरे त्यो उसको क्रिस्चियन चरित्र हेऱ्यो भने 2 महिनाको जस्तो छ, अझ केही बानी सुध्रेकै छैन। पास्टर बा म त क्रिस्चियन भएको आजभन्दा 20 वर्ष अगाडि भन्छ। ए कति राम्रो आमा, ल राम्रो, एकछिनमै सराप्न थाल्छ। के भएको थियो? त्यो चाहिँ पाको नभएको, नहुर्केको। जसरी हाम्रो घरमा बुवा आमाहरूले छोराछोरीहरू सानो हुँदाखेरि जधै सधैँ झगडा क्याउ क्याउ मात्र मिलाउनुपर्छ। छोरीले चाहिँ नि मामी मेरो कपाल तानिदियो भन्छ, छोरोले भन्छ मामी दिदीले मेरो गर्न थाल्छ। तर ती छोराछोरी हर्लक्क बढेपछि, हुर्केपछि, परिपक्व भएपछि तिनीहरू मिलेर एकअर्कालाई सहायता गर्छ। त्यसरी नै मण्डलीमा विश्वासीहरू जब हर्लक्क हुर्किन्छ, तिनीहरूले चाहिँ नि मैले उसले भनेर झगडा गरेर बस्नुको सट्टामा उनीहरूले एकअर्काको वास्ता गर्न थाल्छ, सेवा गर्न थाल्छ, अनि त्यसपछि एकअर्कालाई वास्ता गर्न थाल्छ। जब तपाईँ र म पाकोपनमा हुर्किन्छौँ तब हाम्रो मण्डली चाहिँ चुम्बक जस्तै बन्छ। तपाईँ र म हुर्क्यो भने, तपाईँ र म हुर्केर बढेर एकअर्काको सेवा गरेको देख्यो, हाम्रो युवाहरू मिलेर हिँड जिएको देख्यो, हाम्रो आमाहरू मिलेको देख्यो, हाम्रो बाबाहरू मिलेको देख्यो, हाम्रा केटाकेटीहरू मिलेको देख्यो, यिनीहरू पाको भएर जियो भने अरू समाजका मान्छेले भन्छ, हे यो चर्चमा त यिनीहरूको मान्छेहरू त कति अनुशासित रहेछ, हाम्रो छोराछोरीलाई पनि त्यहाँ ल पठाउनु पठाउँ, आफू मलाई त चर्च जान त मन पर्दैन, तर छोराछोरीहरू त्यहाँ राम्रो हुँदो रहेछ, पठाउनु पर्यो भन्छ। आमाहरूले भन्छ, हे यो चर्च जाने कुरो मलाई त्यति मन परेको चाहिँ छैन, तर मेरो बुढालाई सुधार्न त अरू उपाय भएन हो, अब त चर्चतिर लानु पर्यो भन्छ। किन? किनभने पाको मान्छेहरूले अरू मान्छेहरूलाई चुम्बक जस्तै तान्छ। आज मानिसहरू पाको बनाउनलाई कोसिस गरिरहेका छन्। अनि पाको बनाउने एउटा उपाय चाहिँ पाको बनाउनु परमेश्वरको इच्छा हो, पाको बनोस् भन्ने परमेश्वरको चाहना छ, र पाको बनाउनु परमेश्वरले हामीलाई बनेको हामीलाई चाहनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँ र मैले पाको बन्न सिक्नुपर्छ। बाइबलमा यसरी भन्छ, मत्ती 11:16 त्यहाँ चाहिँ नि येशूको पालामा धर्मगुरुहरू थियो, एकदम धर्म कर्म गर्ने, थुप्रै नाटकहरू गर्ने। अनि येशूले ती मानिसहरूलाई यसरी भन्नुभयो, अब यस पुस्तकको तुलना म केसँग गरौँ? यी मान्छेहरू यिनीहरू बढ्दै बढेनन्, यिनीहरू साह्रै काँचो भएर बस्यो। यो मान्छेहरूलाई म केसँग लगेर दाजौँ भन्छ। यो त बजारमा खेल्ने सासाना केटाकेटी जस्तो हो, जसले येशूका साथीहरूलाई के अरे जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्छन्, अनि त्यसपछि उनीहरूले जहिले पनि नराम्रो कुरोहरू गरेर बस्छन्। सानो सानो केटाकेटीहरू नराम्रो कुरोहरू अल्झेर बसेको छन्। त्यसैले तपाईँ र म चाहिँ पाको बन्नुपर्छ प्रियहरू, काँचो भएर बस्नु हुँदैन। अनि पावलले यसरी भन्छ, कोरिन्थीको विश्वासीहरूले त्यहाँ वरदानको कुरो गर्थे, विभिन्न किसिमका दान वरदानका कुरोहरू गर्ने, विभिन्न किसिमका म त यस्तो वरदान पाएको, यस्तो भएको, म यस्तो जान्ने, म यस्तो सिपालु भनेर चाहिँ नि गफ गरेर कोरिन्थीका मानिसहरूले एकअर्कालाई हेप्थे। अनि त्यसपछि पावलले पहिलो कोरिन्थी 3 अध्यायको 2 पदमा यसरी भन्छ, मैले तिमीहरूलाई दुध खुवाएँ। दुध साना साना केटाकेटीहरूलाई खुवाइन्छ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ र अझ पनि छैनौ। यहाँनिर कोरिन्थीको विश्वासीहरू नहुर्केको, तिनीहरू दान वरदानको कुरो गरेको, कसले बढी वरदान पाएको, को बढी आत्मिकी भनेर, त्यो जुन जसले म आत्मिकी छु भनेर घमण्ड गर्छ नि, त्यो चाहिँ अपरिपक्वताको चिन्ह हो। जसले म जान्ने छु भनेर देखाउँछ नि, त्यो अपरिपक्वताको चिन्ह हो। जसले म ठुलो छ भनेर देखाउने कोसिस गर्छ, त्यो अपरिपक्वताको चिन्ह हो प्रियहरू। यहाँनिर पहिलो कोरिन्थी 14:20 भन्छ, भाइ हो, सोच विचारमा बालक नहो। हेर्नु, सोच्ने विचार गर्ने कुरोमा चाहिँ तिमीहरू बालक भएर नबस, हुर्किनु, बढ्नु। खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। नराम्रो कुरो गर्ने कुरोमा चाहिँ तपाईँहरू धेरै चासो नदिनु, तर पढ्ने कुरोमा चाहिँ चासो दिनु। हामी चाहिँ कसले चाहिँ कान्छी जेठी ल्यायो, कसको चाहिँ त्यहाँ चाहिँ के अरे कटु खस्यो, हामी त्यस्तो कुरोमा चाहिँ धेरै हामी परिपक्व छौँ, ध्यान दिएर बस्छौँ। कसले नराम्रो गर्यो त्यो कुरोमा हामी ध्यान दिन्छौँ, तर हामीले चाहिँ परमेश्वरको वचन आफूलाई बलियो बनाउने खदिलो कुरोमा ध्यान दिँदैनौँ। हामी जहिले पनि जिब्रोको लागि जिउँछौँ। खाँदाखेरि पेट दुखे दुखोस्, मुखमा मिठो छ भने चटपटे खाने, भरे बेलुका बिरामी हुने। अनि त्यसरी नै हामी सोच विचारमा पनि जहिले पनि राजेश हमालको कुरो, के अरे रेखा थापाको कुरो, अनि अरू अरू चिया चासो गर्ने, तर आफूलाई बलियो बनाउने परमेश्वरको वचनमा चाहिँ हामी ध्यान दिँदैनौँ। अब हामी परिपक्व कसरी बन्ने? हाम्रो आशा चर्चमा अथवा आशा फेलोसिपमा चाहिँ एउटा काम चाहिँ हामीले के गर्छौँ भने हामीले पाठ गर्छौँ, मेम्बरसिप पाठहरू गर्छौँ। हामीले वचनहरू चाहिँ हामी एक दिनको एउटा मात्र होइन, हामी सिरिजमा गर्छौँ। किन? किनभने जब तपाईँले कुनै विषयमा चासो दिएर अध्ययन गरेर अगाडि बढ्नुहुन्छ, तब त्यसले हामीलाई पाको बनाउँछ। त्यस कारणले तपाईँ र मैले अध्ययन गरेर हामी पाको बन्न सिक्नुपर्छ। अध्ययन गर्ने कुरो, पढ्ने कुरो सजिलो हुँदैन प्रियहरू, तर जब तपाईँले गर्नुहुन्छ, तपाईँ मेहनतमा लाग्नुहुन्छ, त्यसले हामीलाई पाको बनाउँछ। त्यस कारणले म तपाईँहरूलाई धन्यवाद भन्छु, विशेष गरेर सामुएल भाइ, मनु, प्रिसिला, अनि त्यसपछि तपाईँहरू सबैलाई नै। तपाईँहरूले यो उमेरमा आएर कतिजनाले पढ्न लेख्न सिक्नुभयो, कतिजनाले यो देशमा आएर यहाँ चाहिँ गोराको देशमा आएर गोराहरूको अध्ययनमा तपाईँहरू बढ्नुभयो, कतिजनाले किताब पढ्नुहुन्छ, कतिजना तपाईँहरू आमाहरूले अब यो किताब पढ्न थाल्नुहुन्छ, कतिजना बाबाहरूले तपाईँहरूले अस्ति मैले दिएको यत्रो किताब पढ्न थाल्नुहुन्छ। जब तपाईँले त्यो कुरोहरू अध्ययन गर्नुहुन्छ, त्यसले तपाईँलाई पाको बन्न सहायता गर्छ। त्यस कारणले मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउनु छ भने पहिलो कुरो तपाईँ र म आलो काँचो भएर बस्नु हुँदैन प्रियहरू। तपाईँ र म पाको बन्नुपर्छ, तपाईँ र म परिपक्व व्यक्तिहरू बन्नुपर्छ भने दोस्रो कुरो पनि, तर त्योभन्दा के अरे दोस्रो कुरोमा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही टिप्सहरू दिन चाहन्छु। एउटा कुरो चाहिँ तपाईँहरू परिवारमा श्रीमान श्रीमतीहरू बढ्न सिक्नुहोस्। श्रीमान र श्रीमती भनेको भँगेराका दुईवटा पखेटा जस्तै हुन्। तपाईँले एउटा मात्र पखेटा भएको भँगेरा देख्नु भएको छ? उड्न सक्दैन। भँगेराले उड्नु छ भने भँगेराले दुईटै पखेटा फिजाउनु पर्छ। तपाईँ श्रीमान अल्छे भएर हे गरेर बस्नुभयो भने तपाईँको घर उड्दैन। तपाईँ श्रीमतीहरू अल्छी भएर हे गरेर बस्यो भने तपाईँको घर उड्दैन। तपाईँ आमा र तपाईँ बुवा, हामी दुइटैले कसरी योजना बनाउनुपर्छ भने आमाहरूले योजना बनाउनुपर्छ, म चाहिँ सबैभन्दा बेस्ट आमा बन्छु र भविष्यमा मेरो छोरोले केटी खोज्दाखेरि आफ्नो आमाको जस्तै चरित्र रोज्नु। तपाईँ बुवाहरूले उद्देश्य राख्नुपर्छ, म चाहिँ सबैभन्दा बेस्ट बाबा बन्छु ताकि मेरो छोरीले भोलि पर्सि गएर उसले भविष्यको श्रीमान खोज्दाखेरि म जस्तै चरित्र भएको केटा खोजोस्। प्रियहरू, तपाईँले छोराछोरी हुर्काउँदाखेरि आमा बुवाको मिलन, आमा बुवाले सल्लाह गर्नु, सल्लाहमा काम गर्नु एकदमै आवश्यक हुन्छ। अहिले मेरो छोराछोरीलाई चाहिँ नि सुखुसीमा र खेल्न दियो भने उनीहरूलाई रमाइलो लाग्न सक्छ। अहिले उनीहरूले मोजा धुन्छ, आफ्नो लुगाहरू धुन्छ, अनि छोरीले कतिवटा खाना पकाउँछ, त्यो कुरो उसलाई गाह्रो लाग्छ। तर यदि आज मैले मेरो छोराछोरीहरूलाई नसिकाइकन, नहुर्काइकन, तालिम नदिकन पुलपुलाएर राख्यो भने मैले भविष्यमा कसैको छोराछोरीमाथि अन्याय गरिरहेको छु। हामीले अर्काको छोराछोरीहरूमाथि ठगी गर्छौँ प्रियहरू। त्यस कारणले हामीले ध्यान दिन सिक्नुपर्छ। पैसा भविष्यमा उनीहरूले कमाउँछ, तर तपाईँले आफ्ना छोराछोरीहरूलाई आफ्नो बल, समय, तागत दिएर सिकाइराख्नु भएको छ कि छैन? आमा बुबाले दिने स्थान पैसाले दिँदैन प्रियहरू। त्यस कारणले हामी हुर्किने एउटा ठाउँ चाहिँ म असल आमा बन्छु, म असल बाबा बन्छु भनेर हामीले योजना बनाउनुपर्छ। एकजना इन्डियाको कमेडियनले भन्नुहुन्छ, इन्डियाका छोरी मान्छेहरू चाहिँ छोरा मान्छेहरूभन्दा इन्टेलिजेन्ट छ, बाठो छ। अनि कारण चाहिँ के हो भने केटीहरू बाठो भएर होइन, तर इन्डियाका केटा छोरा मान्छेहरू साह्रै मूर्ख छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँले यसरी भन्नुहुन्थ्यो, सानो सानो हुँदाखेरि बच्चाहरूलाई चाहिँ त्यो बच्चा सानो छ अनि त्यसपछि खाना खाऊ बाबु, नत्र भने कुकुर आइजान्छ, आउँछ भन्छ। होमवर्क गर्न नत्र भने कुकुर आउँछ। अनि त्यसपछि 8-9 वर्ष पुगिसकेपछि त्यो बच्चाले चाहिँ कुकुर चिन्छ अरे। अनि त्यसपछि साला तेरो चक्करमा मैले जिन्दगीभरि कति दुःख पाएको छु, कति होमवर्क गर्नु परेको थियो भनेर कुकुरलाई पिट्न थाल्छ अरे। अनि त्यसपछि कुकुरलाई चाहिँ थाहा छैन त्यो केटोलाई किन पिटेको भनेर। अनि उहाँले यसरी भन्नुहुन्थ्यो, इन्डियाका छोराहरूको हविगत पनि कुकुरभन्दा माथि चाहिँ छैन अरे। आमाहरूले छोराछोरीहरूबाट, छोराबाट विशेष गरेर कुकुरभन्दा पनि तल्लोको स्तरको चाहिँ आशा राख्छ अरे। त्यसलाई चाहिँ छोरो मान्छे हो, आफ्नो घरमा बस्छ, के मतलब, यो कहिलेकाहीँ देखाउन पाएन, छोरो छ भन्न पाइहाल्यो। तर छोरीलाई चाहिँ होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ, तैँले अर्काको घरमा बिहा गर्नुपर्छ भनेर जहिले पनि सम्झाएर बुझाएर जहिले पनि उसलाई चाहिँ एकदम सधैँ चाहिँ ठुलो आशा, माथिल्लो एक्सपेक्टेसन बनाएर सिकाउँछ अरे। अनि बिहा भइसकेपछि साला तेरो चक्करमा मैले कति चाहिँ होमवर्क गर्नुमा दुःख पाएको छ भनेर श्रीमानलाई ठटाउन थाल्छ अरे। अनि श्रीमानलाई चाहिँ थाहा छैन अरे कि किन यसले पिट्दैछ भनेर है। अनि कतिचोटि हामीले चाहिँ छोरीहरूलाई बढी घोट्ने दल्ने, छोराहरूलाई चाहिँ ए गरेर छोड्ने काम गरिरहेको छ। कतिचोटि मलाई दुःख लाग्छ, उमेरले 26 वर्ष पुगिसकेको छ, अझै के अरे आफ्नो कट्टु चिन्दैन कतिजना केटाहरू। दुःख लाग्दो कुरो हो त्यो चाहिँ है। त्यसैले प्रियहरू, हामीले चाहिँ एउटा चाहिँ हामी घरको जिम्मेवार आमा बाउ बन्न सिक्नुपर्छ है, परिपक्वताको लागि। दोस्रो कुरो चाहिँ दाजुभाइ दिदीबहिनीहरू मिल्न सिक्नुपर्छ र सिकाउनुपर्छ। अहिले मेरो घरमा एउटा किताब चाहिँ how to make your siblings best friend भनेर एउटा किताब पढ्दैछौँ। आफ्नो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबैभन्दा के अरे असल मित्र कसरी बनाउने। अनि त्यसपछि त्यहाँ क्वेसन हेर्छ, तिमीले चाहिँ दाजुलाई कसरी हेर्छौ, बहिनीलाई कसरी हेर्छौ, त्यो गर्दाखेरि दुइटैले, छोरोले पनि छोरीले पनि उनीहरूले चाहिँ त्यो एन्सर चाहिँ के टिक गरेको छ भने म चाहिँ एनिमीको रूपमा हेर्छु भन्छ। यहाँ सुन्नुहोस्, तपाईँले बाहिर सुकै जतिसुकै उफ्रिनुहोस्, म चाहिँ केमा विश्वास गर्छु भने जबसम्म तपाईँले आफूसँग हुर्केको दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न सिक्दैन, तपाईँ प्रभावकारी बन्न सक्नुहुन्न। यदि कुनै मान्छे आफ्नो घरको दाजुभाइसँग दिदीबहिनीसँग मिल्छ भने त्यो संसारसँग मिल्न सक्छ, तर साथीसँग मात्र मिल्छु म, घरमा बहिनीसँग चाहिँ मिल्न सक्दिनँ अथवा दाइसँग पनि मिल्न सक्दिनँ भन्यो भने त्यो चाहिँ काँचोपनको चिन्ह हो, परिपक्वताको चिन्ह चाहिँ होइन।
प्रियहरू, आजको वचनले त एकचोटि तपाईँलाई हाम्रो आफ्नो जीवन हेर्ने भएकोले तपाईँलाई दुख्न सक्छ है, तर त माइन्ड नगर्नुहोस्, यो चाहिँ हाम्रो आफ्नो सुधारको लागि हो। तपाईँले जसरी त्यो फोन बनाउने मान्छेले मान्छेलाई सर्वे गर्दाखेरि दुनियाँ गाली गर्छ कहिलेकाहीँ फोनको विषयमा, तर पनि उनीहरूले सहेर मान्छेहरूलाई मनपर्ने फोन दिए जस्तै आज हामी आफ्नो जीवनलाई जाँचौँ। मलाई भन्यो भनेर नभन्नुहोस्, हामी सबैको लागि हो है। हामीले हाम्रो मण्डलीलाई अरूको लागि आइफोन जस्तै बनाउनु छ भने हाम्रो आफ्नो जीवनमा हामी आफै हुर्किनुपर्छ। अब अर्को कुरो चाहिँ तपाईँ हामी अधीनमा बस्न सिक्नुपर्छ। घरको अधीनमा, मण्डलीको अधीनमा, सरकारको अधीनमा। सफल मान्छेहरूले चाहिँ मन नपरेको, चित्त नबुझेको कुरो नबुझेको बेलामा पनि ठिक कुरो गर्न सिक्छ। असफल मान्छेहरूले मात्र जे जे मन लाग्यो, जे जे रमाइलो लाग्यो त्यो मात्र गर्न सिक्छ। रमाइलो त यस्तो, यहाँ सुन्नुहोस्, कहिलेकाहीँ पाप गर्न सबै रमाइलो हुन्छ। यहाँ बस्दाखेरि तपाईँहरूलाई मैले सुरु सुरुमा हामी सङ्गति गर्दाखेरि तपाईँहरूको घरमा पिकअप गर्न आउँदाखेरि कतिचोटि म कारमा बसेर रोएको छु। रमाइलो, रुने कुरो रमाइलो चिज होइन प्रियहरू। तर जब तपाईँले दुखेको बेलामा पनि ठिक काम गर्नुहुन्छ, भजन सङ्ग्रहले भन्छ रुँदै छर्नेहरूले हाँस्दै कटनी गर्नुहुन्छ। आज तपाईँहरूलाई हेर्दाखेरि मलाई धुलोको बिचमा बसेर केही आपत्ति छैन प्रियहरू, मलाई उत्साह मिल्छ। मसँग प्रेम गर्ने, प्रार्थना गर्ने व्यक्तिहरू छ भनेर आशा हुन्छ। त्यतिखेर के भनेर चाहिँ म कुनामा थन्केर बसेको भए, रमाइलो कुरो मात्र खोजेर बसेको भए हाम्रो यो मिलाप, हाम्रो यो वृद्धि हामी देख्न पाउने थिएनौँ प्रियहरू। त्यस कारणले सफल मान्छेहरूले मनपर्ने कुरो मात्र होइन, ठिक कुरो गर्न सिक्छ। दुखेको बेलामा पास्टरको जानुभन्दा तपाईँलाई चाहिँ नि तपाईँको मन मिल्ने हो भन्ने कुरोको जान सजिलो लाग्छ। तर जो मान्छे पाएको छ त्यो मान्छेले दुखे पनि, चित्त नबुझे पनि ठिक कुरोको व्यक्तिको अधीनमा बस्न सिक्छ, ठिक कुरोको के अरे कुरो सुन्न सिक्छ। त्यसैले तपाईँ र म घर, मण्डली र परिवारको अनि अगुवाहरूको अधीनमा बस्न सिक्नुपर्छ भने अब म अरू तीनवटा कुरो भनेर अनि म दोस्रो पोइन्टमा बुदामा बढ्न चाहन्छु। अर्को चाहिँ हाम्रो स्वागत गर्ने तरिकामा पनि हामी बढ्नु आवश्यक छ है। स्वागत गर्ने तरिका, स्तुति प्रशंसा र हाम्रो नेपालीहरूको जुन घरेलु सङ्गति गर्ने तरिका छ त्यो चाहिँ हामीले बढ्नुपर्छ प्रियहरू। मण्डलीमा को को आउँछ? मण्डलीमा कोही व्यक्तिहरू आफ्नो सासू ससुरासँग के अरे छलेर मण्डलीमा त शान्ति पाउँछ, त्यहाँ आशा पाउँछ भनेर लुकी लुकी आइरहेको हुन्छ। मण्डलीमा कुनै छोरीहरू आफ्नो बुवा आमा छलेर म एकछिन कहाँ जान्छु भनेर छलेर लुकेर सेवा गर्न आएको हुन्छ। मण्डलीमा कोही व्यक्तिहरू भर्खरै छोरीले चाहिँ नन क्रिस्चियन केटा मन पराएर म चाहिँ त्योसँग बिहा गर्छु आमा भनेर चाहिँ नि कस्तो मुटु छ्या छ्या पारेर मन दुखेर चर्चमा आइरहेको हुन्छ। अनि तपाईँले यहाँबाट आएर चाहिँ नि ल तपाईँहरू आउनुभयो ल स्वागत छ ल, आज उठेर चाहिँ नि अब तपाईँहरू चाहिँ आफ्नो आफ्नो नाम भनिदिनुहोस् भन्दाखेरि मेरो कल्चरमा चाहिँ त्यस्तो कसैले पनि गर्न मान्दैन, इभन बढेका बुवाहरूले पनि गर्न मान्दैन। तपाईँलाई एउटा मन्दिरमा कहिलेकाहीँ घुम्न जान मन लाग्यो अनि मन्दिरमा गयो, मन्दिरमा चाहिँ तपाईँलाई चाहिँ चुप लागेर रमिता हेर्न चाहिँ सजिलो हुन्छ कि ल तपाईँहरू हाम्रो मन्दिरमा आउनुभएछ स्वागत छ ल तपाईँले उठेर नाम भनिदिनुहोस् भन्यो भने कुन चाहिँ सजिलो लाग्छ? त्यसैले मण्डलीमा हामीले स्वागत यसरी गर्ने, यो ठाउँ हामी सबैको लागि हो। तपाईँहरू आज पहिलोचोटि आउनुभएका, तपाईँहरू पहिलादेखि आइरहेका सबैलाई स्वागत छ। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँहरूले कुनै नयाँ साथी नजिकमा हेर्नुहुन्छ भने तपाईँहरू मित्र बनाउनुहोस्, एकअर्काका दुःख सुखको कुराहरू बाँड्नुहोस्। कुरो छोटोमा पनि सिद्धियो, सबैलाई सजिलो हुन्छ। स्तुति प्रशंसाको कुरो गरौँ। हाम्रोमा चाहिँ भङ्गेर चाहिँ होइन भनेर उफ्रिनुपर्छ। याङजेन यहाँबाट आएर 4 महिना, पहिलो कुरो आमा बिरामी भयो, नयाँ ठाउँ धुलै धुलोको ठाउँमा जहाँ पनि चिसै चिसो, अनि त्यसपछि यो चिसोमा के खान आएछु भनेर आफै पनि कस्तो मन दुखेको, त्यसपछि आमाको बिरामी भएर रातभरि हस्पिटलमा सुत्नुपर्ने, नर्सको गाली खानुपर्ने, डक्टरको गाली खानुपर्ने, अनि त्यसपछि छोरोले अर्को के भन्छ, छोरीले के भन्छ, अनि त्यसपछि कहिलेकाहीँ म पनि के के छोरा केटाकेटी जस्तै बन्छु। अनि त्यसपछि त्यति मात्र होइन, उहाँको आमाको क्यान्सर देखा पर्यो, स्टेज 4, एकदमै लास्ट अवस्थामा। अनि अनिदो 2 घन्टा सुतेर सेवामा गएपछि तपाईँले चाहिँ ल उफ्रिनुहोस्, कम्मर मर्काइ मर्काइ उफ्रिनुहोस् भन्दाखेरि उहाँलाई त्यो उफ्रिने तागत छैन प्रियहरू।
श्रीमान श्रीमती भर्खरै घरमा झगडा गरेर गएर चर्चमा आउने बित्तिकै उहाँहरूलाई तुरुन्तै आएर फेरि यहाँ केटाकेटी जस्तै उफ्रिने बल हुन्न प्रियहरू। तर जब तपाईँहरू आराधना गर्नेहरूले, स्तुति प्रशंसा गर्नेहरूले प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँले मलाई मण्डलीमा सेवा गर्ने अवसर दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद, आज मलाई सहायता गर्नुहोस् तपाईँको महिमा गर्न, प्रशंसा गर्नु। तपाईँले यहाँबाट देखाउनलाई होइन, तर तपाईँले हृदयबाट परमेश्वरको महिमा गर्नुहुन्छ, उहाँको गुणगान गाउनुहुन्छ, उहाँको प्रेमको गुणगान गाउनुहुन्छ। त्यो गीत आराधना उहाँहरूको हृदयमा पनि घुस्छ, मलमले जस्तै काम गर्छ अनि उहाँहरूलाई पनि मिनिस्ट्री हुन्छ। तर तपाईँले चर्को नचर्को माइक गर्यो, चिच्यायो, थर्कायो, उहाँहरूलाई घर पुग्दा झन् थाक्छ। त्यस कारण हामीले त्यो गर्ने तरिकामा पनि हामीले वृद्धि गराउन आवश्यक छ प्रियहरू। लास्टमा हाम्रो घरेलु सङ्गति गर्ने तरिका, हाम्रो घरेलु सङ्गतिहरू पनि चर्च जस्तै गर्छौँ हामी। हामीले चर्चमा जे जे गर्छौँ सबै त्यही गर्छौँ, कुनै कुनै ठाउँमा त भेटी पनि उठाउँदो रहेछ। हाम्रो घरेलु सङ्गतिमा हाम्रो छिमेकी साथीले आएर खाएर उसको कुरो पनि सेयर गर्ने, उसलाई पनि हामीलाई घर बोलाउन सहायता गर्ने किसिमको होस् न। आज तपाईँले मोमो पकाउनुहोस् अनि त्यसपछि हाम्रो छोरालाई पास गरेछ भन्नुहोस्, अर्कोको छोराछोरीलाई पनि बोलाउनुहोस्, परिवारलाई पनि बोलाउनुहोस्, ल तपाईँहरू छिमेकी हुन पायौँ कति राम्रो, धेरै धन्यवाद, हामी त चर्च जान्छौँ तर जे होस् हामीले तपाईँहरूको लागि प्रार्थना गरिरहेको छौँ, एउटा बाइबलको पछि तपाईँहरूलाई सुनाउँछु भनेर 2 मिनट सुनाउनुहोस्, बाँकी कुरो अरू गफ गर्नुहोस्। अनि उहाँहरूले भन्छ धन्यवाद तपाईँले बोलाउनु भएको लागि, अर्को हप्ता मेरो घरमा आउनुपर्छ नि है भन्नुहुन्छ। हामीले हाम्रो सङ्गति सुरु गर्दाखेरि हाम्रो पार्वती के अरे भाउजू चाहिँ नन क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले आफ्नो घरमा सेवा गर्न बोलाएको। हामीले त्यतिखेर 4वटा घरेलु सङ्गतिहरू सुरु गर्दाखेरि सबै नन क्रिस्चियनको घरमा सुरु गरेको। त्यस कारण हामीले नन क्रिस्चियनहरूलाई पनि आउने, उनीहरूलाई पनि जाने, तर हामीले चर्च जस्तै गऱ्यो भने तपाईँले एउटा साथीलाई बोलायो, उसको त इङ्गेजमेन्ट केही पनि छैन, ऊ त बस्यो बस्यो, अर्को हप्तादेखि आउँदिनँ है, त्यहाँ तपाईँहरू के के गर्नुभयो भन्छ। त्यसैले हामीले चाहिँ हाम्रो घरेलु सङ्गति गर्ने सूत्र चाहिँ 2 3 23, दुईवटा घरको 3जना मान्छे भेला भयो भने घरेलु सङ्गति, थोरैमा 3जना, बढीमा 23जना। अनि त्यहाँ चाहिँ बाबुको कुरो पनि सुन्नुपर्छ, बाबाको कुरो पनि सुन्नुपर्छ। बाबु भनेको हाम्रो सायलले विमलाहरूले पहिला कसरी सुन्थ्यो, कुरो सुन्थ्यो, मेरो साथीले मलाई स्कुलमा हेप्यो भनेर उसले रुँदै सुनाउँदाखेरि हामीले कसरी प्रार्थना गऱ्यौँ। हाम्रो चतुर्मान दाईको घरमा के अरे सङ्गति हुँदाखेरि हाम्रो चतुर्मानको बुवाले के भन्नुहुन्छ, ओहे पहिला हामीले मृग मारेका थियौँ, मृगलाई शिकार खेलेको कुरो सुन्दाखेरि हामीलाई त्यो सुन्दा कति मजा हो। त्यसरी ठुलाको पनि कुरो सुनाउने, सानाले पनि कुरो गर्ने वातावरण हामीले बनाउनुपर्छ अनि प्रार्थना गर्नुपर्छ। त्यसैले प्रियहरू, हाम्रो मण्डली आइफोन जस्तै मानिसहरूको बिचमा लोभलाग्दो बनेको होस् भनेर हामी चाहन्छौँ, विश्वासीहरूले मन पराएर हाम्रो मण्डलीमा आएको होस् भनेर हामी चाहन्छौँ। त्यसको लागि पहिलो कदम चाहिँ तपाईँ र म काँचो भएर बस्नु हुँदैन, तपाईँ र म चाहिँ पाको बन्नु सिक्नुपर्छ भने। अब दोस्रो कुरो मेरो पछि पछि भन्नुहोस्, मेरो मण्डलीलाई तपाईँहरूलाई साह्रै चर्को परे जस्तो छ है, मन दुखेको हो, मन नदुखाउनुहोस्, यो मेरो लागि पनि हो है, त्यस कारणले जोस साथ नै भन्नुहोस् है, मेरो मण्डलीलाई साँच्चैकै जोसिलो है, आइफोन जस्तै लोभलाग्दो बनाउन म डरपोक भएर बस्नु हुँदैन, साहसी बन्नुपर्छ। हामीहरू चाहिँ डरपोक भएर बस्यो भने पनि के यो डरपोकहरूको के सङ्गत गर्नु भन्छ, तर तपाईँहरू हामी जहाँ भए पनि साहसिलो भएर जियो भने त्यो मान्छेहरू देखेर अरू मान्छेहरूलाई लोभ लाग्छ। साहसी मान्छेहरूको साथी बन्न, तिनीहरूको छेउ पर्न, तिनीहरूको कुरो सुन्न हामीलाई मजा लाग्छ। त्यस कारणले साहस भनेको चाहिँ के हो भने हाम्रो जीवनमा डर नहुनु होइन प्रियहरू। साहस भनेको डर लागि लागि पनि डर लागेको काम गर्नुलाई साहस भन्छ। जस्तै हामीलाई नेपाल जान अझै पनि डर लागिरहेछ, गइसक्यो तै पनि डर लागिरहेछ, डराई डराई पनि हामी गएका छौँ। अथवा तपाईँहरू कतिलाई चाहिँ नि त्यो दिदीबहिनीहरूलाई सुरुमा बिहा गर्दाखेरि, बिहा गर्ने बेलामा तपाईँहरूलाई चाहिँ खुसी पनि लाग्छ, डर पनि लाग्छ, हो क्या न? डर लागि लागि पनि बिहा गर्नुहुन्छ। त्यस कारणले साहसी भनेको चाहिँ तपाईँले जे कुरो ठिक हो त्यो कुरो गर्नलाई कतिचोटि हामीलाई डर लाग्छ, डर लागे तापनि तपाईँले आँट गरेर त्यस्तो कुरोहरू गर्न सिक्नुलाई चाहिँ साहस भनेर भनिन्छ। अब विशेष गरेर साहसलाई हटाउने, हामी साहसी बनाउने तरिका के?
हामीले चाहिँ अघि भन्यौँ, हामी कहाँ कहाँ पाको बन्ने तरिका चाहिँ के हो भन्दाखेरि हामीले अध्ययन गर्नुपर्छ, हामीले पढ्नुपर्छ, हामीले सिक्नुपर्छ। अब हामीहरू साहसी बन्ने कुरो चाहिँ कसरी? साहसी बन्नलाई चाहिँ हामीले सङ्गति गर्नुपर्छ। जस्तै उदाहरणको लागि म चाहिँ बेसरी डराएँ, मलाई थुप्रै कुरो थाहा छ, मैले थुप्रै कुरो अध्ययन गरेको छु, तर मलाई घरको एउटा कुरोले मलाई तर्साइराखेको छ, डराइराखेको छु। अनि म त्यो कुरो गएर सुनाउँछु। पहिला मैले त्यो गर्दाखेरि के अरे हाम्रो चाहिँ नि बुधबार बुवाहरूलाई भेट्ने काम त्यही हो, म आफैलाई साहस दिनलाई हो। म त्यहाँ भेटेर दिपक भाइ, चतुर्मान भाइ अनि खड्क दाई अनि उहाँहरूलाई सुनाउँछु, के अरे म आफ्नो मनको कुरो बताउँछु, उहाँहरूले सुनिदिनुहुन्छ, उहाँहरूले टाउको हल्लाउनुहुन्छ, ए अँ ल दाई म प्रार्थना गर्छु भन्नुहुन्छ। अनि म फर्किने बेलामा चाहिँ नि हात टिलो भएर निस्किन्छ। मानिसहरूको एउटा भनाइ नै छ, दुःख बाँडे घट्छ, सुख बाँडे बढ्छ। जब तपाईँले सानो सानो ठाउँमा सङ्गति गर्न सिक्नुहुन्छ, तपाईँले चाहिँ समूह बनाएर सङ्गति गर्नुहुन्छ, त्यहाँ तपाईँलाई साहस मिल्छ। त्यस कारण चाहिँ हामीले तपाईँहरूले घरेलु सङ्गतिमा सानो सानो बनाउने, त्यसको गर्दा समय पनि छोटो हुने, अनि त्यति मात्र होइन तपाईँहरूको सङ्गति हुँदै नभएको कारणले वालमार्टमा काम गर्नुहुन्छ भने 4-5 जना गर्नुहुन्छ भने 15 मिनट भेट्नुहोस्, एकअर्काको कुरो सुनाउनुहोस्, प्रार्थना गर्नुहोस्। त्यो गर्ने बित्तिकै तपाईँलाई आँट आउँछ। त्यस कारणले तपाईँ एक्लो ढेँडो भएर बस्नु हुँदैन। आफैलाई आँटिलो बनाउनु छ भने, आफैलाई बढाउनु छ भने हामीहरू चाहिँ सङ्गतिमा बढ्नुपर्छ, प्रेममा बढ्न सिक्नुपर्छ। डरदेखि हामी जति जति भाग्छौँ, डर हामीलाई त्यति त्यति ठुलो लाग्छ। डरतिर हामी जति जति नजिक नजिक जान्छौँ, डर घट्न लाग्छ। डरदेखि भागे डर बढ्न लागे, डरतिर बढे डर घट्न लागे। त्यस कारणले प्रियहरू, डर भन्ने कुरो स्थायी हुँदैन, सधैँ जिन्दगीभरि डर लागिराख्दैन प्रिय। तर डर चाहिँ अस्थायी हुन्छ। तर त्यो चाहिँ जति जति हामी भाग्दै बस्छौँ, त्योसँग चाहिँ के अरे जुत्दैनौँ, तबसम्म त्यो ठुलो भइरहेको छ। पहिलो के अरे यूहन्ना 4:18 भन्छ, प्रेममा डर हुँदैन। अनि चर्च भनेको यस्तो ठाउँ हो जहाँ हामी प्रेम गर्छौँ। तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। त्यसकारण हामीहरू डरमा जिउनलाई होइन, हामी सङ्गतिमा जिउनलाई हो। बाइबलमा भन्छ ख्रिस्ट येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन। हामी यहाँ न्याय गर्नलाई होइन, एकअर्कालाई उठ्न सहायता गर्नलाई छौँ। त्यस कारणले तपाईँहरूले सङ्गति नछुटाउनुहोस् कहिले पनि, भुलेर पनि। त्यस कारणले हामीले भन्छौँ चर्चमा, तपाईँको अनुहार एकदमै कुचियो भने पनि कुचेकै अनुहार लिएर आउनुहोस्, फर्किने बेलामा चिल्लो भइसक्छ है। त्यस कारणले सङ्गति गर्नलाई कहिले पनि नछोड्नुहोस्। अनि विशेष गरेर तपाईँले घरेलु सङ्गति नछुटाइकन जानुपर्छ। त्यस कारणले हाम्रो मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउनु छ भने पहिलो कुरो, म काँचो भएर बस्नु हुँदैन, आलो काँचो भएर बस्नु हुँदैन, पाको बन्नुपर्छ। दोस्रो कुरो, म डरपोक भएर बस्नु हुँदैन, म साहसी बन्नुपर्छ। अब तपाईँले मेरो पछि पछि भन्नुहोस्। तेस्रो कुरो, आइफोन मेरो मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउन म तातो न चिसो भएर बस्नु हुँदैन, तर जोसमा बढ्नुपर्छ। जोसमा बढ्यो भने जोसिलो मान्छेहरूले पनि मान्छेहरूलाई तान्छ। हामी मन तातो बन्यो भने हामी मण्डलीको लागि बाधक हुन्छौँ। ए तिनीहरू त के त्यो पुलपुलाएको बोकेको त्यो मान्छेहरू के, तिनीहरू त साँच्चैकै पैसा पाएर क्रिस्चियन बनेकै होला भन्छ। तर साँच्चैकै तपाईँ चाहिँ नि ख्रिस्ट येशूसँगको प्रेममा, ख्रिस्ट येशूप्रतिको मायामा, जोसमा तपाईँहरू बढ्नुहुन्छ, तब मान्छेहरूलाई लोभ लाग्छ। जब तपाईँ त्यो लोभमा त्यो जोसमा बढ्नुहुन्छ, तब त्यो तपाईँको जोस देख्छ, तब मान्छेहरूले केही न केही चाहिँ छ है भनेर उनीहरू खोजी गर्न आउँछ। अनि त्यसको लागि पहिलो कुरो हामीले डर के अरे काँचोपन हटाउनलाई अध्ययन गर्नुपर्छ, डर हटाउनलाई सङ्गति गर्नुपर्छ। अब हाम्रो मनमा भएको तातो न चिसो हटाउनलाई चाहिँ हामीले आफ्नो आफ्नो वरदान अनुसारको सेवाहरू, जिम्मेवारी बोक्न सिक्नुपर्छ। जस्तै मलाई तपाईँले बाइबल अध्ययन गर्ने कुरो, सिकाउने कुरो दिनुभयो भने मेरो दिमागले काम गर्छ, तुरुन्तै काम गर्छ, मलाई जोस लाग्छ त्यत्तिकै। तर तपाईँले मलाई गीत गाउन दिनुहोस् त, अनि गिटार बजाएर गाउन दियो भने झन् गिटार बजायो भने गीत गाउन आउँदैन, गीत बिर्सिन्छ, गीत गाउन थालेपछि गिटार बिर्सिन्छ। मैले कहिले पनि दुइटाको यो सम्बन्ध जोड्नै जान्दिनँ। तर हाम्रो प्रिसिला बहिनीको हातमा गिटार पुग्यो भने के हुन्छ के हुन्छ, कम्प्युटर जस्तै हुन्छ, अघि होइन। त्यस कारणले आफ्नो खुबी अनुसारको, सिप अनुसारको, वरदान अनुसारको जिम्मेवारी हामीले लिन सिक्नुपर्छ। मण्डलीमा भएका मानिसहरू परमेश्वरले राख्नुभएको हो। तपाईँलाई दिएका खुबीहरू, सिपहरू तपाईँले अरूको फाइदाको लागि दिएको। तपाईँले जब आफ्नो वरदान युज गर्नुहुन्न, मलाई त कसैले जयमसीह गरेन, हाहा म त अब गरेर बस्छु भन्यो भने तपाईँलाई कसैलाई ठगिराख्नु भएको छ। तर तपाईँलाई जे जे कुरोमा परमेश्वरले देखाउनुहुन्छ त्यसमा खुसी साथ गनगन नगरिकन परिपक्व भएर एकअर्काको हितलाई सम्झेर सेवा गर्नुहुन्छ, त्यसले अरूलाई सेवा मिल्छ। तपाईँहरू कतिलाई चाहिँ नि तपाईँको ध्यान नै सुरुमा सरसफाइको कुरोमा जान्छ, तपाईँहरूको ध्यान कतिको चाहिँ नि के अरे बाजागाजातिर जान्छ, तपाईँहरूको ध्यान कतिजनाको खानेकुरोतिर जान्छ। त्यसमा कहिले पनि कन्जुसाइ नगर्नुहोस्। हाम्रो चर्चमा भुइँ पुछ्ने काम, वचन सिकाउने काम बराबर हो। त्यस कारणले सबैले आफ्नो जिम्मेवारी लिनुहोस्, त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। यहाँनिर 1 पत्रुस 4:10 भन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारीले चाहिँ एकअर्काको निम्ति प्रयोग गर। तपाईँ र हामीले पाएका वरदानहरू चाहिँ परमेश्वरको भण्डारे जस्तै भएर उहाँको महिमाको लागि हामीले प्रयोग गर्न सिक्नुपर्छ। त्यसको लागि तपाईँ र मैले जीवनमा सेवा गर्न सिक्नुपर्छ। चित्त नबुझेको बेलामा गनगन गरेर बस्नुको सट्टामा, निराश भएर बस्नुको सट्टामा मैले के सेवा गर्न सक्छु भनेर सेवा गर्ने बाटो खोज्न सिक्नुपर्छ। त्यसैले मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउनु छ भने, मान्छेहरूले मण्डली खोजी खोजी आएको होस् भनेर चाहनुहुन्छ भने पहिलो कुरो हामी सबैजना हुर्किनुपर्छ। बच्चा बच्ची पनि हुर्किनुपर्छ, आमा बुवा पनि हुर्किनुपर्छ, बाबाजे पनि हुर्किनुपर्छ, हामी सबैजना हुर्किनुपर्छ, परिपक्व बन्नुपर्छ भने दोस्रो कुरो हामीहरू साहसी बन्नुपर्छ। तेस्रो कुरो हामीहरू चाहिँ के बन्नुपर्छ अरे? जोसिलो बन्न सिक्नुपर्छ, जोसिलो बन्नुपर्छ। अब लास्टमा तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाउन मैले आफ्नो मात्र हेरेर बस्नु हुँदैन, तर खोजमा अघि बढ्नुपर्छ। खोजमा अघि बढ्ने भनेको के भनेको? जिम्मेवारी बोक्ने, चुनौती मोल्ने मान्छे है। विशेष गरेर अहिले संसारका कति धेरै सरकारका मान्छेहरू, युनिभर्सिटीहरू चाहिँ नि अध्ययन गरिरहेका छन्, यो मान्छेहरूलाई मिलेर बस्न कसरी सिकाउने होला, यो राई गुरुङ लिम्बू यिनीहरू सबै समान हुन् भन्ने कुरो कसरी सिकाउने होला, यी मान्छेहरूलाई स्कुलहरूमा झगडा नगरिकन मिलेर बस्न कसरी सिकाउने होला भनेर संसारका सबै विद्वानहरू लागि परिरहेका छन्। अनि परमेश्वरको वचनले भन्छ सबै मानिस परमेश्वरको स्वरूपमा बनाएका हुन्, सबै मानिस बराबर हुन्, मानिसमा कुनै भेदभाव छैन भनेर सिकाउने, सबैलाई बराबर अस्तित्व दिने वचन परमेश्वरको वचन हामीसँग छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँलाई आफ्नो प्रभु बनाउँछौँ, त्यतिखेर अफ्रिकामा भएका एकजना एकदम अग्लो न अग्लो काले दाई, अमेरिकामा बसेको एकजना एकदम के अरे अग्लो न अग्लो सेतो न सेतो भाले दाई, अनि त्यसपछि हामीहरू सबै परमेश्वरका सन्तान बन्छौँ, हामी सबै बराबर बन्छौँ। तपाईँ र हामी हर्लक्क परेर फरक रङ, फरक सोच, फरक योजना भएका मानिसहरू एउटा परमेश्वरको सन्तान भएर हेरेर मिलमिलापमा जिउन सिक्छ नि, त्यतिखेर संसारका विद्वानहरू, संसारका राजनीतिज्ञहरू आएर भन्छन् तपाईँहरूको चर्चमा केही छ। नेपालका सांसदहरूले, नेपालका केपी ओलीहरूले, प्रचण्डहरूले त्यही भन्नुहुन्छ, हामीले नसकेको कुरो तपाईँहरूको मण्डलीमा कसरी हुन्छ भन्नुहुन्छ। उहाँहरूसँग हामी कुरो गर्छौँ अनि उहाँहरूले त्यही भन्नुहुन्छ। एकजना मेरो बाहुन साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, एनडीजी मैले त सकिनँ हौ मेरो गोर्खामा, यो कहिले सकिनँ, कहिलेकाहीँ म चाहिँ मेरो ठाउँका दलित साथीहरूलाई उत्साह दिउँ भनेर उनीहरूसँग खान गयो, उनीहरूले ल है बाहुनले दलितसँग खायो भनेर मेरै खिली उडाउँछ, के गर्ने होला भन्नुहुन्छ। अनि मैले त्यही भन्छु, हेर्नुहोस् प्रिय, चर्चमा बाइबलमा चाहिँ हामी त्यसरी सिकाउँछौँ। अनि तपाईँ र हामी त्यो सोचमा बन्नुपर्छ। इङ्ग्लिस हामी नेपाली गरेर बस्ने, यतापट्टि चाहिँ हामी चाहिँ ऊ पेन्टिकस्टल हो गरेर बस्ने, यतापट्टि चाहिँ हामी चाहिँ ऊ गरेर बस्यो भने त्यसले मान्छेलाई लोभ लाग्दैन। हुर्केका मान्छेहरूले, बढेका मान्छेहरूले आफूभन्दा फरक सोच विचार बोकेका मानिसहरूसँग मिलेर बस्न सिक्छ। राई, गुरुङ, लिम्बू सबै मिलेर परमेश्वरको महिमा प्रशंसा गर्न सिक्छ। तर काँचोहरूले चाहिँ ए हामी गुरुङहरू गुरुङको कुरो चाहिँ मिल्छ है, हामी पिकनिक गऱ्यो भने पनि सबैले सुँगुर खाइहाल्छ, यो बाहुनहरू भइसकेपछि त यो सुँगुर खाएर पिकनिक मनाउनै मिल्दैन भन्छ। तर बढेकाहरूले चाहिँ खानेकुरोसँग सम्बन्ध राख्दैन, फरक मान्छेसँग सङ्गति गर्ने कुरोमा के अरे गर्ने कुरोमा चाहिँ उनीहरूले अर्थ राख्छ। त्यसैले प्रियहरू, हामीहरू सोचमा बोकेर, खोज बोकेर अगाडि बढ्न सिक्नुपर्छ। जब हामी त्यसरी गर्छौँ त्यतिखेर हाम्रो यहाँका बिएसकेका यहाँ भएका सङ्घ संस्थाका चाहिँ के अरे सदस्यहरूलाई चाहिँ हामीले नसकेको कुरो तपाईँहरूको चर्चमा हुँदो रहेछ, हाम्रो मान्छेहरूलाई चर्चमा ल्याइदिनु पऱ्यो भन्छ। त्यसको लागि हामीले सोच बोकेर अगाडि बढ्न सिक्नुपर्छ प्रियहरू। त्यसको लागि हामीले व्यक्तिगत रूपमा, हामी स्थानीय रूपमा र हामीले विश्वव्यापी रूपमा योजना बनाउन सिक्नुपर्छ। मान्छेहरू कि बढ्छ कि मर्छ। बढ्ने अगुवाहरू पढ्ने अगुवाहरू हुन्छ, नपढ्ने नबढ्ने अगुवाहरू मर्ने अगुवाहरू हो। तपाईँ कि घरमा कि साथीभाइको बिचमा कहीँ न कहीँ तपाईँले कुनै न कुनै कुराको उदाहरण देखाउँदै हुनुहुन्छ। तपाईँ मर्नेको समूहमा हुनुहुन्छ कि बढ्नेको समयमा हुनुहुन्छ? व्यक्तिगत रूपमा तपाईँ प्रत्येक वर्ष बढ्न सिक्नुपर्छ। तपाईँ र हामी एक दिन परमेश्वरको नजिक जाँदैछौँ, हामी परमेश्वरको राज्यमा जान तयार हुँदैछौँ। त्यस कारणले हामी उमेरले 40, बानीले 2 वर्षको नबसौँ प्रियहरू, हामी बढौँ। हामी बसेको ठाउँमा हामीले केही न केही उद्देश्य बोकेर जिउन सिकौँ। भजन सङ्ग्रह 67:2 भन्छ, तपाईँको मार्ग पृथ्वीमा प्रकट होस्, तपाईँको नाउँ सबै जातिहरूलाई थाहा होस्। परमेश्वरको मार्ग संसारमा भएका मानिसहरूको बिचमा प्रकट होस्, उनीहरूको बिचमा देखियोस् र सबै जाति जातिहरूको बिचमा तपाईँको उद्धारको कथा थाहा होस्। त्यसको लागि तपाईँ र म परमेश्वरले यहाँ राख्नुभएको छ। त्यसको लागि हामी बढ्नुपर्छ, हामी पाको बन्नुपर्छ, हामीहरू साहसिलो बन्नुपर्छ, हामीहरू जोसमा बढ्नुपर्छ, हामीहरू उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। तपाईँ र मैले उद्देश्य देख्दैन भने कसले देख्छ? यसको लागि अन्तिममा म यसरी टुङ्ग्याउन चाहन्छु, तपाईँ र मैले मुखले होइन दुःखले माया गर्न सिक्नुपर्छ। मुखले माया गर्नेहरू फेसबुकमा सिद्धिन्छ, मुखका मायाहरू चर्चमा आएर गानामा सिद्धिन्छ। तपाईँहरूको पास्टरनी आमा पहिला मेरो श्रीमती, हामी विवाह भएको 16 वर्ष भयो, उनले कहिले पनि मलाई I love you भनेको छैन, कहिले पनि एउटा फुल पनि किनेको छैन, एउटा कार पनि किनिदिएको छैन। के त्यसो भए उनले मलाई माया गर्दैन? उसको एउटा विशेषता चाहिँ के छ भने ऊ चाहिँ उसको एउटा वरदान चाहिँ मान्छे चिन्छ उसले। पास्टरनी आमाले एकजना मान्छेलाई 15 मिनट मात्र उसले भेट्टाएपछि त्यो मान्छे कस्तो हो भन्ने कुरो उसले छर्लङ्गै बुझ्छ। अनि त्यस कारणले उसको यो वरदानले गर्दाखेरि उहाँलाई सधैँ कहिले कहिले खुलेर चाहिँ नि गर्नलाई एकदम कामहरू गर्नलाई कतिचोटि बाधा गर्छ। किनभने उहाँले चाहिँ एउटा चाहिँ के महसुस गर्नुपर्छ भने जो मान्छे अल्छे छ, जो मान्छे अरू चाहिँ आफ्नो फाइदाको लागि अरूलाई प्रयोग गर्छ नि, तिनीहरूले चाहिँ फेसबुकमा प्रशंसा गरेको, कार्ड किनेको देखेको छ। अनि त्यस कारणले उहाँले चाहिँ कहिले पनि आफूलाई त्यो स्थानमा राख्न चाहनु भएन। तर अब यहाँ सुन्नुहोस्, जुन मान्छे म अमेरिकामा पढ्न जान तयार हुँदाखेरि उहाँ चाहिँ एउटा संस्थाको हाकिम हुनुहुन्थ्यो। उहाँले एउटा बुन्ने के अरे दुईवटा चाहिँ कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यो कम्पनीमा त्यतिखेर 22जना दिदीबहिनीहरूले काम गर्नुहुन्थ्यो। उहाँले त्यो दुइटै काम छोड्नुभयो। अनि त्यसपछि कतिजना साथी मित्रहरू सबै छोडेर मसँग यो अनाकान्त ठाउँमा आउनलाई छान्नुभयो। अनि यहाँ आउने बित्तिकै फेरि यहाँ चाहिँ उहाँले दुईवटा नन प्रफिट अर्गनाइजेसन सुरु गर्न सहायता गर्नुभयो, केरनसँग मिलेर, सुरेखासँग मिलेर। सुरेखा भर्खरै नेपाल आउनुभयो। अनि त्यतिखेर उहाँहरूको शुक्रबारको भेलामा करिब करिब 35 देखि 40 जना दिदीबहिनीहरू भेला हुन्थ्यो। अनि त्यसपछि हामीले यहाँको सुख देख्यौँ, यहाँको आनन्द देख्यौँ, रमाहट देख्यौँ। तर त्यो व्यक्ति फेरि यहाँका सबै कुरो छोडेर धुलो नै धुलो भएको ठाउँमा जान तयार भए। के त्यसलाई प्रेम भनिन्न? त्यो मुखको प्रेम होइन प्रियहरू, त्यो दुःखको प्रेम हो। तपाईँहरू फेसबुकमा प्रेम गरेर नबस्नुहोस्। स्तुति प्रशंसामा प्रभु म तपाईँलाई कति प्रेम गर्छु भनेर चाहिँ नि यहाँ चाहिँ तपाईँहरू रुमलिनुहुन्छ, त्यसपछि हप्ताभरि बिर्सिनुहुन्छ भने त्यसलाई मुखको प्रेम भनिन्छ, दुःखको प्रेम भनिन्न। दुःखको प्रेमले कदम उठाउँछ, दुःखको त्यो प्रेमले बलिदान दिन्छ। विशेष गरेर एउटा चाहिँ तपाईँले पैसामा जाँच्नुहोस्, तपाईँले साँच्चैकै परमेश्वरलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो पैसामा जाँच्नुहोस्। तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ गर्छु भन्नुहुन्छ, तपाईँले $100 पायो भने के गर्नुहुन्छ? सबै लिपस्टिक किनेर सिध्याउनुहुन्छ कि त्यहाँबाट तपाईँले छुट्याएर चर्चलाई दिने कुरो दिनुहुन्छ र मिसनमा काम गर्ने कोही मान्छेलाई पैसा छुट्याउनुहुन्छ? तपाईँको प्रेम एउटा त्यहाँ जाँचिनुहोस्। तपाईँहरू कतिले भन्नुहुन्छ होला, अहिले त म एकदम गाह्रो अवस्थामा छु, म अलिकति पछि चाहिँ राम्रो भएपछि गर्छु भन्नुहुन्छ होला। गर्नुहुन्न तपाईँले, आज गर्नुहुन्न भने भोलि पनि गर्नुहुन्न। जीवनमा त्यस्तो के अरे मौका समस्या त जिन्दगीभरि आइरहेको छ। यहाँ सुन्नुहोस्, मैले स्कुल पढ्दाखेरिदेखि अहिलेसम्म म समस्यामै जिएको छु, गाह्रोमै जिएको छु, सङ्घर्षमै जिएको छु। तर हामीले सङ्घर्ष गर्दा गर्दै पनि हामी यहाँ हुँदाखेरि हामीले 2 जना विद्यार्थीहरूलाई पढायौँ, अहिले हामीले 7 जना विद्यार्थीलाई पढाउँदैछौँ। त्यो हामीसँग प्रशस्त भएर होइन, तर त्यो चाहिँ तपाईँको बानी हो, तपाईँले कसरी छुट्याउनुहुन्छ त्यसले फरक पार्छ। त्यस कारणले आज तपाईँले दिनुहुन्न भने लेखेर राख्छु, भोलि तपाईँले भोलि पनि दिनुहुन्न। त्यस कारणले तपाईँले आजै पैसामा तपाईँ के गर्नुहुन्छ सिक्नुहोस्। दोस्रो कुरो समय। भोलि पर्सि म चाहिँ अलिकति बुढो भएपछि, फुर्सद भएपछि म सेवा गर्छु, आज चाहिँ म पैसा धेरै कमाउँछु, के प्रभुलाई बचेखुचेको दिने हो? त्यस कारणले तपाईँले त्यहाँ पनि जाँच्नुहोस्। तपाईँको दैनिक बाइबल पढाइ, प्रार्थना र कहीँ न कहीँ तपाईँले दिने ठाउँ खोज्नुहोस्, अनि मात्र तपाईँले साँच्चैकै परमेश्वरलाई प्रेम गर्नुहुन्छ, साँच्चैकै तपाईँले दुःखलाई प्रेम गर्नुहुन्छ। हिब्रूको किताबमा यसरी भन्छ, हिब्रूको 12:1-3 यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो जीवनमा थुप्रै सङ्घर्ष, चुनौती, अप्ठ्यारोहरू छ। ती कुरोहरू हुँदा हुँदै पनि ती कुरोहरूलाई तल राखौँ र हामीलाई अल्झाउने कुरोहरूलाई हामी राखेर हामी धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेहरूलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। तपाईँ र म अब शिथिल नभइकन, हरेस नखाइकन दौडलाई सिद्ध्याउनु हुने प्रभु येशूलाई हेरौँ। उहाँलाई हेर्ने, उहाँमा भरोसा राख्ने मान्छेहरूको जीवन परमेश्वरले लासमा पर्नु दिनुहुन्न। त्यो दौड र त्यो सोच बोकेर तपाईँले आज रुँदै छर्नुहोस्। तपाईँले मण्डलीलाई आइफोन जस्तै बनाउन तपाईँले अगाडि बढ्नुहोस्। निरन्तर प्रार्थना, बाइबल अध्ययन र दिने कुरोमा अगाडि बढ्नुहोस्। तपाईँहरूले जतिजनाले दिइराख्नु भएको छ दिनुहोस्। तपाईँहरूले दिनलाई अझसम्म कन्जुसाइ गरिराख्नु भएको छ, तपाईँहरू पनि प्रभुसँग प्रार्थना गरेर अगाडि बढ्नुहोस्। जब तपाईँले त्यो गर्नुहुन्छ, तब हामीले मण्डलीलाई आइफोन जस्तै लोभलाग्दो बनाइरहेको हुन्छौँ। त्यतिखेर हामीले चिच्याइ चिच्याइकन चर्च आउनुहोस् भन्नु पर्दैन, उनीहरू आफै खोजी खोजी चर्च आउँछन्। जब तपाईँले त्यो अनुसारको जीवन जिउनुहुन्छ, एक दिन हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरले भन्नुहुन्छ, स्याबास, तैँले आफ्नो जीवन ठिक तरिकाले जिइस्, तैँले आफ्नो जीवनका भएका खुबीहरू ठिक ठाउँमा प्रयोग गरिस्। त्यस कारणले प्रियहरू, तपाईँहरूलाई धेरै धन्यवाद। फेरि पनि आजसम्म तपाईँहरूले जसरी जीवन जिउनुभयो, अब पनि म उत्साह दिन्छु, जिउनुहोस्। तपाईँहरूले जतिले दिइराख्नु भएको छ दिनलाई नथाक्नुहोस्। तपाईँहरूले जतिले दिनलाई अझ सोच बनाउँदै हुनुहुन्छ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई लासमा पर्न दिनुहुन्न। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु यो वर्ष मलाई मेरो मण्डली आइफोन जस्तै बनाउन, लोभ लाग्दो बनाउन, मेरो जीवनलाई खार्नुहोस्, मलाई बदल्नुहोस् भनेर एकछिन हामी शिर निहुराएर प्रभुसँग प्रार्थना गरौँ। आफ्नो लागि हामी स्वर खोलेर प्रार्थना गर्नेछौँ। छु प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद यो अवसरको लागि, यो सङ्गति गर्ने मौकाको लागि। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। तपाईँ जीवन दिनुहुने परमेश्वर, तपाईँ हामीलाई आशा र भरोसा भविष्य दिनुहुने परमेश्वर, यो मण्डलीको लागि, यहाँ भएका विश्वासीहरूको लागि, यहाँ भएका अगुवा र पास्टरहरूको लागि, सबैको विश्वासयोग्यताको लागि धन्यवाद भन्छौँ। प्रभु, आज फेरि हामीलाई एउटा अर्को जोसमा, अर्को सोचमा, अर्को परिपक्वतामा, अर्को योजनामा हामीलाई चलाउनुहोस् र हाम्रो मण्डली मानिसहरूको बिचमा लोभलाग्दो बन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले आशिष दिउन्।